नमस्ते, तपाईहरु सबैलाई स्वागत छ लक्ष्मीको मम्मीको च्यानलमा। आज चाहिँ हाम्रो मम्मी मकै गोडिरहनु भएको।
मैले चाहिँ बारीमै है भटमास, मकै, बोडी रोपेको छु। यो चाहिँ भटमास, मकै, सिमी, बोडी, फर्सी सबै छ मेरो बारी। थोकै लगाइरहेछ बिहानदेखिको औषधि हाल्ने खन्ने। यस्तो काम गर्नलाई बरु विदेश गएको कति पैसा कमाइन्थ्यो होला। यहाँ काम नगरे हेर, फेरि मकैलाई शुद्ध औषधि नहाल्ने काम छैन मकैको। यस्तो नि
के भएको र?
केरेला हो।
यहाँ चाहिँ मकैलाई नि किरा लागेपछि यस्तो हुँदो रहेछ। मम्मीले औषधि हाल्नु भएको रहेछ दिउँसो। हेर्नु।
मकै यस्तै लारै मजाले खनेर पो ढेँडो खान पाइएको त, नत्र भने त 50-60 रुपियाँ किलो भन्छ किलो। बेला दिनकै ढेँडो खान कहाँ त अनि।
हाम्रो मम्मीले चाहिँ उहाँ कुनादेखिबाट खन्दै आउनुभयो, आधी खनी यति खनी भइसक्नुभयो,
छेउबाट भन्नु
छेउबाट खन्नु भएर यहाँ आइपुग्नु भइसक्यो। मैले चाहिँ ऊ त्यहाँ बमीको पछाडिबाट ऊ त्यहाँसम्म, ऊ त्यहीँसम्म मात्र खने, ऊ त्यहाँ ऊ यहाँसम्म मात्र खने। मम्मीले खन्दैछन्, मम्मी सिपालु छन् हामीभन्दा। अनि मम्मीले छिटो छिटो खन्छन् यो झार केलाएर। मैले त गोड्न त फर्स्ट टाइम गोडेको है यो मकै त, भाँचेको भाँचे गर्छ। मैले गोडेमा नि मान्छेहरूले कुटोले गर्छ, हाम्रो मम्मी कोदाली हानिदिन्छन् गाम गाम। मैले खनेको मात्र सबै कुन्चेको डामहरू मात्र देख्छ क्या फेरि त। घाँस छैन नि त त्यहाँ त धेरै, त्यही भएर मैले खनेको, त्यहाँ मैले खनेको कोदाली।
सिपालु भएर
यहाँ चाहिँ घाँस धेरै छ क्या, त्यही भएर मम्मीको भाग।
अस्ति गोड्न पाएँ, तर जात भएको थिएन। अहिले गोड्दा धेरै
अस्ति हजुरहरूलाई भिडियो देखाएको थिएँ हाम्रो घरको हाँस चाहिँ चल्ला झिक्न बसेको छ भनेर। उसले चाहिँ आज यहाँ सबै अन्डा फुटाएर यहाँ चल्ला निकाली भइसक्यो। होइन कति राम्रो राम्रो छन्। म ठुल्ठुलो भएपछि चाहिँ उहाँ डनहरू दुईटा डन यता छ, यो एउटा डन यहाँ छ। झन् सबसे यो चाहिँ भाले, यो सबसे बुढो, यो हाँसहरूमा सबसे बुढो हाँस यो हो। अनि यसको छोरा यहाँ छ, छोरा र बाउ छोराको झगडा परेर यसको चाहिँ यहाँ जिउभरि होइन घाउै घाउ बनाइदिएछन्। अनि यो एउटा यहाँ छ, यसको चाहिँ हल्का यहाँ हल्का घाँटी उत्यो भएको छ, यसको चाहिँ खुट्टा मर्क्या भनौँ न। यहाँ चाहिँ आमाको माया हेर्नु न, यहाँ छुन जानुपर्छ, छुन आउँछ। कति राम्रा राम्रा छन्। म ल ल स्या टुङ्देलाई डर लाग्छ फेरि। यो येल्लो फुल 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 ल ल जा थुङ्दा आउँला है फेरि। बुइ चढाइदिएको नि मैले माउको।
बाबालाई बोलाउन।
हेलो नमस्ते, तपाईहरु सबैलाई स्वागत छ मेरो मम्मीको च्यानलमा। अनि आज चाहिँ म एक्लै बसेर खानु परेको छ भनौँ त के भन्नु, खाना लाग्छु। अनि सो मम्मी ड्याडीहरू चाहिँ बाहिर जानु भएको छ, अनि त्यसैले म आज एक्लै छु। मैले चाहिँ यहाँ पोर्कको मासु भयो, लेमन खुर्सानी। सो आज चाहिँ म खान्छु। अब म चाहिँ खाना खान्छु, हजुरहरूले खानु भएको छ कि छैन हैन, हजुरहरू पनि खानु होला। ल यति भन्दै म चाहिँ खाना खान्छु। अब गर्मी महिना छ नि त, धेरै गर्मी छ बाहिर। दामी भएछ। मैले चाहिँ यो आफैले पकाएको हो कि, हल्का ग्रेभी बनाएको थिएँ। मैले चाहिँ यो पोर्कको मासु चाहिँ मैले अहिलेसम्म पकाएको थिएन क्या, प्रायः चाहिँ मम्मीले पकाइदिनुहुन्थ्यो, मम्मीले नखाए पनि। त्यही भएर आज चाहिँ मम्मीहरू बाहिर जानुभएको अनि आफैले पकाएको, त्यही पनि मिठै भएछ। अलि मम्मीले पकाएको जस्तो त भएन, जे होस् हल्का फुल्का आफूले जस्तो जाने त्यस्तै पकाएको। यो चाहिँ अरू चाहिँ मलाई अरू मासु चाहिँ मलाई सबै बनाउन आउँछ, यो पोर्क चाहिँ मैले अहिलेसम्म बनाएको थिएन क्या, फर्स्ट टाइमै पकाएको थिएँ, त्यही पनि मिठो भएछ। अब आफूले पकाए नमिठो त भन्नु मिलेन, तर मिठै भएछ। लास्टमा चपाइदिएको खुर्सानी त डेन्जर पिरो परेछ हौ। ल मैले चाहिँ खाना खाइ भइसकेँ।
अब तपाईँहरू सबैले मेरो मम्मी ड्याडीलाई एकदम माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। तपाईँहरू सबैजनालाई अझ धेरै मन पराइदिनु होला। म यति भन्दै बिदा हुन चाहन्छु हजुरहरू सबैकोबाट। Bye bye.